नमस्कार, समी टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। गान्तोकको एमजी मार्गमा वाहनले पेल्दा दुई युवकको मृत्यु, हत्याको आरोपमा 3 जना युवक पुलिसको पन्जामा। मुख्यमन्त्री पीएस गोलेले गरे लेकसेपको शिवालय मन्दिरमा बाला चतुर्दशी मेलाको उद्घाटन, मन्दिर परिसरमा निर्मित गुरुकुलको पनि गरे उद्घाटन। अनि पश्चिम जिल्लामा विभिन्न पूर्वाधार विकास गर्ने मुख्यमन्त्रीले गरे घोषणा, पूर्व सरकारका अधुरा योजनाहरू पनि पूरा गर्ने दिए आश्वासन। अब समाचार विस्तारमा। गान्तोक सहरको मुटु मानिने एमजी मार्गमा बुधबार अबेर राति एकजना सन्की चालकले दुई युवकहरूलाई गाडीले पेलेको घटना सिक्किममा चर्चाको विषय बनेको छ। एमजी मार्गमा दुई समूहबीच भएको सामान्य झगडाले गम्भीर रूप लिँदा दुई युवकहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। बुधबार अबेर राति भएको यस घटनामा सिङताम निवासी 30 वर्षीय धनकुमार छेत्री अनि दार्जिलिङ निवासी दावा भुटियाले प्राण गुमाउनु परेको छ। घटनाबारे पुलिसबाट प्राप्त जानकारी अनुसार बुधबार अबेर राति एमजी मार्गको नजिकमा अवस्थित एउटा होटलको कर्मचारीहरू सेल्फी खिचिरहेका थिए। यसबीच ठाडो लाइनबाट केही युवकहरूको समूह पनि घटनास्थलमा आइपुगे। केही विशेषलाई लिएर दुई समूहबीच भनाभौरी हुँदा घटनाले झगडाको रूप लिएको थियो। केही बेरको झगडापछि ती युवकहरू फर्केर गएका थिए, तर एकक्षणपछि समूहको एक युवक पवन सुब्बाले तिब्बत रोडबाट गाडी लिएर आएर होटल कर्मचारीहरूलाई पेलेका थिए। गाडीको धक्काले गम्भीर घाइते भएका दुई युवकहरूको मृत्यु भएको छ। घटना टिबेट रोड र लालबजार ठाडो लाइनको माझमा एमजी मार्गमा राखिएको रेड पाण्डाको मूर्ति परिसरमा भएको हो। आरोपी युवक पवन सुब्बा दार्जिलिङ निवासी रहेको जानकारी पाइएको छ, जो केही महिना अघि गान्तोक आएर लग्जरी ट्याक्सीको चालकको रूपमा काम गरिरहेका थिए। घटनापछि भागेका मुख्य आरोपी पवन सुब्बा लगायत अनिकेत शङ्कर अनि जिग्मी राईलाई पक्राउ गरेको छ भने जाइलो वाहनलाई जफ्त गरेको छ। आरोपीहरू विरुद्ध पुलिसले भारतीय दण्ड संहिताको धारा 302 अनि 34 अन्तर्गत मुद्दा दर्ता गरेर छानबिन गरिरहेको बताइएको छ। वाहन प्रतिबन्धित एमजी मार्गमा एक उन्मत्त चालकले गाडी हालेर दुई युवकहरूलाई मर्ने गरी पेलेको घटनाले पुलिसको तैनाती र सतर्कतामाथि पनि प्रश्न खडा गरेको छ। एमजी मार्ग जस्तो व्यस्ततम पर्यटक स्थलमा अबेर राति दुई समूहबीच सुरु भएको सामान्य विवादको घटना हत्यामा परिणत हुँदासम्म पनि पुलिसलाई जानकारी नभएको घटनाले राज्यको कानुन व्यवस्थाको स्थिति पनि उजागर गरेको छ। यस्ता आपराधिक घटनाले होटल, रेस्टुरेन्ट र अन्य व्यापारिक प्रतिष्ठानमा अबेर रातिसम्म काम गरी फर्कने कर्मचारीहरूमा असुरक्षाको भावना उत्पन्न गरेको छ भने राज्यको पर्यटन व्यवसायमा समेत यस्ता घटनाले नकारात्मक प्रभाव पर्ने देखिएको छ। पश्चिम सिक्किमको लेकसेप स्थित मानव सेवा समिति र श्री किरातेश्वर शिवालय मन्दिर समितिले आयोजन गरेको बाला चतुर्दशी मेला 2021 को मुख्यमन्त्री पीएस गोलेले आज उद्घाटन गरे। यस अवसरमा मन्दिर समितिका अध्यक्ष तथा कृषि मन्त्री लोकनाथ शर्माको पनि उपस्थिति रहेको थियो। किरातेश्वर मन्दिरको गेटमा मेलाको उद्घाटन गरेपछि मुख्यमन्त्री पीएस गोले मन्दिरमा प्रवेश गरेर पहिला मन्दिर परिसरमा अवस्थित गुम्बामा पूजा अर्चना गरे। यसपछि मुख्यमन्त्रीले यही निर्माण गरिएको गुरुकुलमको उद्घाटन गरे। यो गुरुकुलम सिक्किमका निमित्त ऐतिहासिक रहेको मुख्यमन्त्री गोलेले बताएका छन्। किरातेश्वर शिवालयको मुख्य मन्दिरमा लगभग 10 मिनट पूजा अर्चना गरेपछि हवनको कार्यक्रममा पनि भाग लिए। मन्दिरको कार्यक्रमपछि बलुवाखानी सार्वजनिक खेल मैदानमा आयोजित कार्यक्रमलाई सम्बोधन गरे। यसपछि मुख्यमन्त्रीले बाला चतुर्दशी फुटबल प्रतियोगिताको उद्घाटन खेलको अवलोकन गरे भने साँझमा मन्दिर परिसरमा आयोजित गंगा आरतीमा सहभागी बने। श्री किरातेश्वर मन्दिरको भ्रमण अवधि मुख्यमन्त्री पीएस गोलेले मन्दिर परिसरमा पर्यटन विभागद्वारा निर्माण गरिने eco tourism and cultural heritage साइटको निर्माण कार्यको पनि निरीक्षण गरे। यसपछि परियोजनाबारे मुख्यमन्त्रीलाई पर्यटन विभागको अधिकारीहरूले विस्तृत जानकारी गराए। पर्यटन विभागको नयाँ परियोजना अन्तर्गत लेकसेप मन्दिर परिसरको कार्यकलाप हुनेछ। यस परियोजना अन्तर्गत पर्यटन विभागले 3D भ्यूको शिवजीको मूर्ति निर्माण गर्नेछ भने लेकसेप बजारबाट श्री किरातेश्वर मन्दिरतर्फ जाने रंगीत नदीको पुल पनि नयाँ ढाँचामा निर्माण गरिनेछ। यसमा एउटा संस्कृत स्कुल, साधु सन्त निवास केन्द्र, छात्रावास, आवासगृह, प्रवेशद्वार लगायतका अन्य पूर्वाधार विकास गरिनेछ। लेकसेपको श्री किरातेश्वर शिवालय मन्दिरमा आयोजित बाला चतुर्दशी मेला 2021 को अवसरमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले चुनाव अघि एसकेएम पार्टीले जनतालाई दिएका वचन बिस्तारै पूरा गर्दै आएका दावी गरेका छन्। उनले आफ्नो सम्बोधनको क्रममा पश्चिम जिल्लामा आफ्नो सरकार आएपछि भइरहेको विकास योजनाहरूको उल्लेख गरे। मुख्यमन्त्री गोलेले पूर्व सरकारले अधुरो छोडेका श्रीजङ्गाको मूर्ति निर्माण तथा अध्ययन केन्द्रलाई पनि वर्तमान सरकारले पूरा गर्ने काम गरिरहेको बताए। लेक्सेप उच्चतर माध्यमिक विद्यालयको स्थान सार्नुपर्ने र यसको भवन निर्माण गरिनुपर्ने विषयमा सकारात्मक आश्वासन दिँदै मुख्यमन्त्रीले यसका निमित्त चाँडै विभागसित बसेर छलफल गर्ने बताए। यसरी नै बर्मेकमा रहेको संस्कृत पाठशालामा पूर्वाधार विकास कार्य आगामी वर्ष सञ्चालन गरिने मुख्यमन्त्रीले वचन दिए। उनले आगामी केही समयभित्र राज्यका प्रत्येक निर्वाचन क्षेत्रका मानिसहरूलाई हाउस रिपेयरिङ र च्यादर वितरण गरिने जानकारी गराउँदै मार्च महिनापछि मुख्यमन्त्री गरिब आवास योजनाको घर वितरण गरिने मुख्यमन्त्री गोलेले बताए। मुख्यमन्त्रीले लेक्से बजारको सुरक्षाको निमित्त सरकारले रंगीत नदी किनारमा सुरक्षा पर्खाल निर्माण गरिने आश्वासन पनि दिएका छन्। आफ्नो सम्बोधनमा किरातेश्वर शिवधाम सञ्चालन समितिका अध्यक्ष तथा मन्त्री लोकनाथ शर्माले पूर्व सरकारले हेला गरेको संस्कृत भाषालाई वर्तमान सरकारले विकास गर्ने काम गरिरहेको दावी गर्दै राज्यमा संस्कृत शिक्षकहरू नियुक्ति गरिएको बताए। सिक्किमका तामाङ समुदायका सार्वजनिक भवन याङला धिमको आज विधिवत उद्घाटन सम्पन्न भएको छ। सिक्किम तामाङ बौद्ध संघको तत्परतामा स्यारीमा निर्मित भवनको आज संस्कृति अनि धरोहर विभागका मन्त्री सामडुप लेप्चाले उद्घाटन गरे। मन्त्री लेप्चा प्रमुख अतिथि रहेको कार्यक्रममा शहरी विकास मन्त्री अरुण उप्रेती, मल्ली निर्वाचन क्षेत्रका विधायक फरवन्ती तामाङ, साहित्यकार जीएस लामा विशिष्ट अतिथि थिए। यस अवसरमा सिक्किम तामाङ बौद्ध संघले आफ्नो संगठनका संस्थापक अध्यक्ष एनडी तामाङलाई प्रशस्ति पत्र प्रदान गरी अभिनन्दन जनाएका थियो। आयोजक समितिले दुवै मन्त्रीहरूलाई स्मृति चिन्हस्वरूप डम्फु पनि प्रदान गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री सामडुप लेप्चाले राज्यका तामाङ समुदायलाई आफ्नो सामुदायिक भवन निर्माण गर्न सकेकोमा बधाई दिए। उनले एसकेएम सरकारको शासनमा सबै जात जाति, वर्ग र धर्मका मानिसहरूले फल्ने फुल्ने समान अवसर पाएको दावी गर्दै तामाङ समुदायले पनि यसको लाभ उठाउनु पर्ने आह्वान गरे। यसरी नै मन्त्री अरुण उप्रेतीले यस भवनमा तामाङ लगायत अन्य समुदायका मानिसहरूलाई पनि साह्रो गाह्रोमा आश्रय दिने संगठनको निर्णयको सराहना गरे। उनले यस्ता जातीय सङ्घ संस्थाहरूलाई तुच्छ राजनीतिबाट टाढा रहने सुझाव दिँदै सरकारले पनि राजनीतिक स्वार्थबाट माथि उठेर सबैको कल्याणको लागि काम गरिरहेको दावी गरे। उनले यस भवनको एनेक्सर भवनको निर्माणका लागि पनि सरकारले कोष अनुमोदन गरिसकेको जानकारी गराउँदै तामाङ समुदायको हक हित र कल्याणका लागि सहयोग गर्न आफू र सरकार सदैव तत्पर रहेको बताए। संघका अध्यक्ष विनोद योन्जनले यस सामुदायिक भवनको निर्माणको आवश्यकता, उद्देश्य र यस क्रममा भोग्नु परेको समस्याहरूबारे जानकारी दिएका थिए। दुई गुटको तानातानीको कारण विवादमा आइरहने All Sikkim Schedule Caste Welfare एसोसिएसनका एउटा समूहले अनन्तः चुनाव मार्फत संगठनको कार्यकारी समिति गठन गर्ने तय गरेको छ। राजेन कुमार सुन्दास, नारदमणि खाती नेतृत्वको समूहले आगामी 30 दिसम्बरमा चुनाव गरी नयाँ कार्यकारी समिति गठन गरिने घोषणा गरेको छ। यो समूहले गत 26 सेप्टेम्बरमा मनोनयन प्रक्रियाबाट कार्यकारी समितिको गठन गरेको थियो, तर शेखर सेवा नेतृत्वको गुट र अनुसूचित जातिका केही युवा पुस्ताले सो समितिलाई मान्यता नदिएपछि चुनावमा जाने संगठनले निर्णय लिएको छ। आज संगठनका प्रतिनिधिहरूले एउटा पत्रकार सम्मेलन डाकेर चुनावमा जाने निर्णयबारे जानकारी दिएका छन्। संगठनले एउटा चुनाव समिति पनि गठन गरेको छ। चुनाव समितिको अध्यक्ष नारदमणि खाती, उपाध्यक्ष पवित्र दियाली अनि सचिव राजेन कुमार सुन्दासले आज पत्रकार सम्मेलनमा चुनावको घोषणा र प्रक्रियाबारे विस्तृत जानकारी दिए। उनीहरूले वर्ष 2018मा तत्कालीन कार्यकारी समितिको कार्यकाल पूरा भए तापनि चुनाव मार्फत कार्यकारी समितिको गठन हुन नसकेको बताएका छन्। तत्कालीन अध्यक्ष शेखर सेवाले आफ्नो कार्यकाल पूरा भएपछि पनि चुनाव मार्फत नयाँ समितिको गठन गर्नका साटो संगठनलाई एकल नियन्त्रणमा राखेर मनोमानी गरिरहेको उनीहरूले आरोप पनि लगाएका छन्। चुनावको माध्यमबाट वैध कार्यकारी समितिको गठन हुन नसक्दा सम्बन्धित विभागमा सांगठनिक वैधता सम्बन्धी दस्तावेजहरू जम्मा गर्न समस्या भएको उनीहरूको भनाइ छ। उनीहरूले आगामी 30 दिसम्बरको चुनावपछि गठन हुने कार्यकारी समिति नै वैध र आधिकारिक हुने दावी गर्दै त्यसपछि शेखर सेवाको दावी पनि निश्चित हुने बताएका छन्। हवस् त आजलाई यति नै। फेरि पनि हजुरको सामु यस्तै समाचार लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।